दुर्गेश थापाको दुश्मन हेरेको हेरे गीतले देशै खायो, जता जान्छन् त्यतै आगो बाल्छन्। स्टेज तताउनेमा आफूलाई नम्बर 1 साबित गर्दै देशैभरिका महोत्सवमा दुर्गेशलाई भ्याई नभ्याई हेलिकप्टरबाट जान थाले। ज्योति मगरसँग दुर्गेशको टक्कर, दाङ तुलसीपुर महोत्सवमा दुर्गेशलाई रोक आएमा आक्रमणको षड्यन्त्र। त्यस्तै गाईघाट महोत्सवमा पनि दुर्गेशमाथि दुर्व्यवहार, झन्डै हातै हालाहालको अवस्था। आखिर वास्तवमा भएको के हो, यो हेर्नुहोस्।
आफ्नो आफ्नो ठाउँमा राम्रोसँग नाचौँ है। तपाईँ आएर डिस्टर्ब किन गरिरहनु?
जान जान जान। ल, तपाईँले जे भन्नु त्यही हुने, तपाईँले चाहिँ मन परी गर्दा हुने, तपाईँको जिम्मेदारी होइन।
तिमीहरू कसको लागि? मेरो लागि आएको होइन। मेरो लागि आएको भने मैले भनेको किन तपाईँ नाच्न पाउँदैन? उस्तो होइन नि, यहाँ नाच्न आएको त नाच्न पाउनु पऱ्यो परेन? दुश्मन हेरेको हेरे।
तपाईँको एउटा भिडियो अहिले सार्वजनिक भइरहेको रहेछ कि यो उदयपुरको महोत्सवमा, त्यो चाहिँ खास के भएको दुर्गेशजी?
यसो उहाँ आयोजकहरू सबै मदिरा के अरे मदिरा सेवन गर्नुभएको थियो होइन।
ए हजुर हजुर।
त्यहाँको शुद्ध भए चाहिँ रक्सी खाएर होइन, नो त्यो हुन्छ नि अब न कोसिस कोही भोलिन्टियर छ कोही के छ केही छैन कि यत्तिकै छ होइन।
ए
अनि अडियन्सहरू त अब नाचिहाल्ने भयो होइन, नाचिराख्नु भएको थियो।
अँ अँ
नाच्दा नाच्दै तपाईँको चाहिँ अडियन्सहरूलाई ननाच भन्नुहुन्छ क्या उहाँहरूले।
ए
अनि अरू अनि टिकटको विषयमा पनि मलाई थाहा थिएन कि त्यो उहाँले त्यति महँगो टिकट बनाउनु भएको रहेछ कि 300 रुपियाँ टिकट बनाउनु भएको रहेछ।
उम्,
म नर्मल्ली 100 रुपियाँ भन्दा 50 रुपियाँ भन्दा म टिकटमा त्यति प्रोग्राम पनि लिँदिनँ होइन।
उम्,
अब त्यो प्रोग्राम हेरेर लिएर आउँछु, अब सबैसँग पैसा हुन्छ भन्ने छैन होइन।
उम्,
अनि मैले पछि थाहा पाएँ त्यो टिकटको विषयमा पनि 300 रुपियाँ एउटा 300 रुपियाँ लिनु भएको रहेछ।
उम्, उम्,
अनि अब अडियन्सहरू त नाच्न रमाइलो भनेर आउने हो नि त होइन।
हजुर।
भनौँ न उहाँलाई चाहिँ नाच्न दिइसकेपछि चाहिँ मैले चाहिँ ठिक छ त्यसो भए म गर्दिनँ, प्रोग्राम गर्दिनँ। उहाँलाई मेरो प्रोग्राममा उहाँ नाच्नु नभने, नाच्न दिनु नभने मलाई किन बोलाउनु भएको थियो तपाईँहरूले होइन।
अँ हजुर। ए
त्यति बेला मलाई उहाँले टिभीमा देखिरहेको हो नि, प्रत्यक्ष नाच्न गर्नको आउनु भएको हो, पैसा तिर्नु भएको छ उहाँले भनेको।
हो।
उहाँले तपाईँले नगर्नुहोस् प्रोग्राम भनेर भन्नुभयो। अनि त्यसपछि फेरि मैले के भन्छ सोचिरहेको थिएँ, अनि फेरि मैले मेरो लागि भनेर पनि आउनु भएको छ भनेर फेरि आजको कुरालाई मैले चाहिँ खासै सिरियस नलिकन मेरो दर्शक श्रोताको चाहिँ मनलाई चाहिँ होइन, उहाँले मेरो लागि भनेर आउनु भएको छ भने चाहिँ म दर्शक श्रोताहरूको लागि आएको हो, मलाई आयोजकसँग मतलब छैन भनेर मैले फेरि पछि काम सुरु के अरे फेरि म आफै पछि हजुर म आफै
ए ए फेरि कार्यक्रम पनि सुरु गर्नुभयो तपाईँले, आफ्नो स्टेज प्रोग्राम कन्टिन्यू गर्नुभयो। ए जस्तो यो यसले गर्दाखेरि तपाईँको फ्यानहरू पनि निकै आक्रोशित हुनुहुन्छ होइन यति बेला।
हजुर
अब फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ, आयोजकसँग पहिले कुराकानी तपाईँको कसरी हुन्छ? जस्तो स्टेजमा दुर्गेश थापा आउने भनिसकेपछि त त्यहाँ धेरै क्राउड हुन्छ होइन, आयोजकले त त्यसलाई त नर्मल रूपमा लिनुपर्ने होइन र भनेको थियो।
हजुर होइन, अहिले भएको थिएन, अहिलेसम्म यसो भएको थिएन। मैले फर्स्ट टाइम उहाँहरूलाई यसो देखि आयोजक होइन सब छिटन हुनुहुन्छ कि कोही पनि फेसमा कोही पनि हुनुहुन्न कि।
हो।
अनि साउन्ड सिस्टम भन्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो चाहिँ बिहाहरू नर्मल बिहाहरूमा चाहिँ अब त्यस्तो छ साउन्ड सिस्टम, टिकटको पैसा त्यत्रो लिनु भएको छ होइन। व्यवस्थित हुनु पऱ्यो नि त त्यत्रो टिकट, त्यत्रो दर्शक श्रोताहरूको यो त सरासर तपाईँको चाहिँ पैसा लुट्नु भएको भयो नि त होइन र आयोजकहरूले।
हो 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 हो। ए भनेपछि कार्यक्रम व्यवस्थित छैन, तर आयोजकहरू चाहिँ मदिरापान खाएर त्यहाँ आइराख्नु भएको थियो, तपाईँलाई स्टेज प्रस्तुति दिन पनि असहज भइरहेको थियो होइन दुर्गेशजी?
अनि स्टेजमा सबैजना सब भ्याएको हजुर
यो तपाईँलाई स्टेज प्रस्तुति दिन पनि असहज भइरहेको थियो त्यहाँ।
असहज गर्ने लाठीचार्ज गर्ने यत्तिकै फाल्ने गर्नुभयो क्या उहाँहरूले।
ए
कसैले प्रशासनले के पनि गर्नुभएको छैन उहाँले। आयोजकहरूको टिमले सबैजना त नभनौँ होइन, अब मेन मेन आयोजकहरू पनि अब त्यसो गरेर पछि भन्न त्यहाँको भाइहरू थिए र भाइहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो मलाई पछि होटलमा ल्याउनको सम्मको लागि होइन।
ए हजुर। ए त्यसो भए हेर्दाखेरि यसो हेर्दाखेरि चाहिँ आयोजककै चाहिँ नियत चाहिँ अलिकति खराब जस्तो देखियो।
त्यो कुराहरूले चाहिँ अलिकति ऊ हुँदो रहेछ कि आयोजकहरूको हुन्छ नि त्यो व्यवस्थापन राम्रो लागेन मलाई। उहाँहरूले चाहिँ अब कलाकार ल्याइसकेपछि कलाकारलाई कसरी कोर्डिनेसन गर्ने के गर्ने भन्ने कुरा हुनु पऱ्यो नि त। उहाँहरूले अब मन पऱ्यो भनेर नगाउनु सबै भनिसकेपछि कसले गाउँछ भनौँ न, मेरो ठाउँमा अरू भएको भए गाउँथ्यो, त्यति इन्सल्ट गर्छ।
हो।
तर मैले चाहिँ त्यसलाई चाहिँ त्यो आयोजकको कुरालाई चाहिँ मैले ध्यान दिएँ कि आज आयोजकले बोलाउनु कारण नै अडियन्स मसँग मलाई चाहिँ हेर्न मेरो गीतसँग रमाउनको लागि आउने भएको हुनाले नै आयोजकले बोलाउने हो नि त मलाई होइन।
हो।
त्यही भएर मैले आयोजकको कुरा नसुनिकन मेरो दर्शक श्रोताहरूको कुरा सुने अनि फेरि मैले पुनः सुचारू गरेँ अब प्रोग्राम।
ए ए तब अँ
मैले पछि पनि आधी घन्टा जति गाएँ, सबैलाई खुसी बनाएँ अनि पठाएँ सर।
ए ए कार्यक्रमको व्यवस्थापन तपाईँको मात्रै जिम्मा होइन, हाम्रो पनि जिम्मा हो भनेर भनिराख्नु भएको थियो होइन उहाँले। त्यतिखेर चाहिँ कस्तो महसुस भइरहेको छ तपाईँलाई?
होइन, यसो हो, उहाँले अब त्यो खाएको बेलामा जे नि हुँदैन, कलाकारको जिम्मा हुँदैन नि त चाहिँ सुरक्षा व्यवस्थापनको, सुरक्षा व्यवस्थापनको त प्रशासनको हो नि होइन, उहाँले प्रशासनलाई भन्ने हो नि, मलाई भन्ने होइन नि त होइन।
हो।
अब कोही कोही फ्यानहरू आक्रोश हुन्छ, आक्रोशमा आउनुहुन्छ, हक गर्नुहुन्छ, त्यो नर्मली कुरा हो नि। फ्यान मैले भने नि स्टेज जानु कारणै फ्यानहरूसँग भेट्न जाने हो नि त।
हो।
अब मलाई चाहिँ अब त्यसो हो, अब सकेसम्म यस्तो नभइदियोस् होइन, जहाँ पनि कार्यक्रममा चाहिँ व्यवस्थित चाहिँ हुनु पर्यो होइन।
हो।
अनि साउन्डदेखि लिएर हरेक कुराहरू साउन्ड त्यस्तै भइरहेको हुन्छ हाम्रो नेपालमा होइन। अनि त्यसपछि व्यवस्थापन राम्रो हुँदैन, आयोजकहरू चाहिँ होइन अलिकति पक्को पाको हुनु पर्यो आयोजकहरू।
हो। जस्तो त्यो घटना भइसकेपछि तपाईँ आयोजकसँग फेरि बस्नुभयो कि केही कुराकानी भयो कि एक्सक्युज केही सरी केही भन्ने कुरा भयो कि?
होइन, मेरो चाहिँ खासै त्यो आयोजकसँग कुनै पनि उ थिएन। मेरो चाहिँ एकजना साथी हुनुहुन्छ तारावीर पाण्डे, जिल्ला पूर्वको गायक पनि हो, उहाँ पनि राम्रो हो।
हजुर हजुर।
उहाँलाई पनि अर्कोबाट चाहिँ दुर्गा मेरो उहाँले मलाई यतातिर पूर्वतिर सबै कोर्डिनेसन उहाँले गर्नुहुन्छ कि, अनि उहाँले गरिसकेपछि उहाँलाई भन्नुभएको रहेछ, उहाँलाई पनि थाहा थिएन यस्तो थियो भनेर। अघिल्लो दिन एलिनाहरू रचनाहरू आउँदा पनि मलाई हिजो फोन गरेर दाइ साउन्ड कस्तो छु है भन्दै थिएँ। अनि त्यो कुराहरू हिजो अरू कलाकारहरूले पनि मलाई फोन गरेर भन्नुभयो। अनि उहाँ हाम्रो मेरो साथीलाई पनि थाहा छैन कि, ऊ पनि मसँग हिजै आएको, अनि यस्तो रहेछ, यस्तो भएको भए त म बोलाउँथेन तपाईँलाई, यस्तो यस्तो भन्नुभयो।
ए
अनि ठिकै छ, अब जे हुनु भइगयो। अब यो कुराले चाहिँ अरू आयोजकहरूले पाठ सिकुन् भन्ने मेरो चाहना।
दुर्गेशजी कतिको हजुर कतिको दुःख लाग्दो रहेछ अब तपाईँ त दर्शकसँगै हुनुहुन्छ होइन स्टेजमा, आयोजकले नै त्यस्तो व्यवहार गर्दाखेरि कतिको दुःख लाग्दो रहेछ?
हजुर, मलाई यस्तो सर, अब आयोजकको अब त्यसो कुरामा म दुःख लिँदिनँ कि सर होइन। म अडियन्सको लागि गएको हो, मलाई आयोजकले जेसुकै भन्नु त्योसँग मतलब भएन। म दर्शक श्रोतालाई खुसी बनाएर आउने जिम्मा हो मेरो, मैले दर्शक श्रोतालाई खुसी बनाएर आइदिएँ होइन। अर्कोचोटि पनि आउनुपर्छ तपाईँ भनेर चाहिँ नाराबाजी आयो, अनि त्यही नै मेरो लागि ठुलो कुरा। आयोजकसँग मेरो कुनै पनि हुँदैन सर।
ए हजुर, हस् हस् दुर्गेशजी धन्यवाद हजुर।
दर्शकहरू, दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरेले युट्युबमा धमाका मचाउँदै चर्चा बटुलिरहेको छ। 2 महिना अगाडि सार्वजनिक भएको उक्त गीतको म्युजिक भिडियोलाई हालसम्म 3 करोड पटक हेरिएको छ। युट्युब ट्रेन्डिङ नम्बरको पहिलो स्थान समेतमा परेको उक्त गीत छोटो समयमा धेरै भ्युज पाउने पनि हो। यसपछि दुर्गेशको माग निकै बढेर आयो। महोत्सवमा पुग्न थापाले हेलिकप्टर प्रयोग गर्ने गरेका छन्। फागुन महिनामा मात्रै 32 भन्दा बढी ठाउँमा प्रस्तुति दिएका छन्। यो सब दर्शक श्रोताको माया र साथले सम्भव भएको हो, दुर्गेशले भन्छन्। दुश्मन हेरेको हेरे गीतको सफलताले मलाई पनि थप उचाइमा पुर्यायो। यसबाट नयाँ ऊर्जा पाएको छु महसुस भएको छ, उनले बताउँछन्। तर हिजो आज दुर्गेश थापाको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ, जहाँ देख्न सकिन्छ कि भिडियोमा दुर्गेश थापालाई स्टेजमै केही युवाहरूले दुर्व्यवहार गर्दै हातपात गर्न खोजेको देखिन्छ। दुर्गेश पनि प्रतिवाद गरेका छन्। उक्त दृश्य हो गाईघाट महोत्सवको, खासमा वास्तवमा भएको के हो यसबारे दुर्गेशले बताएका छन्, यो हेरौँ।